नमस्कार, म सागर नेपाल। यस युट्युब च्यानलमा कभर सङ्ग्स, हेल्थ टिप्सका साथै जीवन नै परिवर्तन गर्न सक्ने मोटिभेसनल स्पिचहरू प्रस्तुत गरिनेछ। कृपया मेरो यस च्यानलमा उपलब्ध हुने भिडियोजहरूलाई लाइक, कमेन्ट, सेयर गर्नुका साथै यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन यहाँहरूसँग अपिल गर्दछु।
प्रत्येक व्यक्तिमा अनलिमिटेड पावर लुकेर रहेको हुन्छ। त्यो पावर जसले विश्व बदल्न सक्छ, तर हामी आफूलाई बदल्न नसकेर पछि परिरहेका छौँ। किन? के हामीसँग सम्पत्ति नभएर हामी पछि परेको हो? No, no, no. सम्पत्ति नहुने त धेरै मान्छे माथि उठेका छन्। बाटोमा बेचिरहेको पत्रिका फ्रीमा लिएर जाने बिल गेट्स पनि त विश्वका धनी व्यक्ति भए नि। सम्पत्तिको खासै प्रभाव तपाईँको जीवनमा परेको छैन। त्यसो भए सम्पत्ति नभए पनि भए पनि के हाम्रो जात, हाम्रो छालाको रङ्ग, हाम्रो शारीरिक विशेषता, शारीरिक बनोटले पो हामीलाई पछि पारिरहेको छ कि? नो, होइन। किनकि everything is within us, everything is within us. जुन बाहिरबाट देखिन्छ शरीर, यो भनेको त एउटा मसिन मात्रै हो, तर यसलाई चलाउने सफ्टवेयर भने भित्रै छ। र हामी यो च्यानलबाट तपाईँहरूको त्यो सफ्टवेयरलाई एक्टिभेट गरेर तपाईँको लाइफको, तपाईँको फ्युचरको, तपाईँको डेस्टिनीको मालिक तपाईँ नै कसरी बन्ने त भन्ने विषयमा हामी सल्लाह दिने गर्छौँ, सुझाव दिने गर्छौँ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। र आज म तपाईँहरूको त्यो सिस्टम जसले तपाईँहरूलाई एक सफल व्यक्ति बनाउन सक्छ, त्यो सिस्टमको एउटा पाटोको बारेमा कुरा गर्दैछु। त्यो हो सङ्गत। हाम्रो दैनिक जीवनमा सङ्गतको प्रभाव कति हुन्छ भनेर हामीले अब मूल्याङ्कन गरेर आफूलाई एउटा उपयुक्त सङ्गतमा लाने बेला आइसकेको छ। के तपाईँले याद गर्नुभएको छ, तपाईँ जस्तो हुनुहुन्छ तपाईँको ग्रुपका अधिकांश साथीहरू पनि त्यस्तै हुन्छन्। थाहा छ, तपाईँले जस्तो जस्तो शब्दहरू बोल्नुहुन्छ, तपाईँ जस्तो जस्तो भाषाहरू बोल्नुहुन्छ, त्यस्तै त्यस्तै भाषाहरू बोल्ने साथीहरू तपाईँको ग्रुपमा हुन्छन्। तपाईँ जे जे खानुहुन्छ त्यस्तै त्यस्तै खाने साथीहरू तपाईँको ग्रुपमा हुन्छन्। र आधुनिक विज्ञानले के भन्छ भने, आज तपाईँ जुन अवस्थामा हुनुहुन्छ, अवस्था भन्नाले तपाईँको छालाको रङसँगको अवस्था भनेको होइन, तपाईँको अपाङ्गताको अवस्था भनेको होइन, तपाईँको जातको अवस्था भनेको होइन, तपाईँको परिवारको आर्थिक अवस्था भन्न खोजेको होइन, तर आजको अवस्था भन्नाले प्रत्येक दिन बिहान उठ्ने बित्तिकै तपाईँ कहाँ जानुहुन्छ, प्रत्येक दिन 24 घन्टामा तपाईँ कुन कुन ठाउँ जानुहुन्छ, प्रत्येक दिन 24 घन्टामा तपाईँ कस्तो कस्तो शब्द बोल्नुहुन्छ, प्रत्येक दिन 24 घन्टामा तपाईँ कतिको गाली खानुहुन्छ वा कतिको सम्मानित हुनुहुन्छ वा कतिको प्रशंसित हुनुहुन्छ, प्रत्येक दिन 24 घन्टामा तपाईँले गर्ने व्यवहार कस्तो हुन्छ, तपाईँले सोच्ने इभन सोच कस्तो हुन्छ, यो सबै कुराहरू तपाईँले आजसम्म तपाईँको वरिपरि देखेका 5जना मान्छेहरूबाट निर्धारित छ। महत्त्वपूर्ण कुरा यो छ कि तपाईँ आज जे गर्नुहुन्छ, जे सोच्नुहुन्छ, जे बोल्नुहुन्छ, जे खानुहुन्छ नि, त्यसमा बाल्यकालदेखि आजसम्म 5जना मान्छेको प्रभाव परेको छ। डेफिनेटली, डेफिनेटली, डेफिनेटली यो कुरा हामीले बुझ्नै पर्ने कुरा, 5जना मान्छेको प्रभाव परेको छ हाम्रो जीवनमा। र अर्को महत्त्वपूर्ण कुरा के भने, यदि हामीमा अरूको प्रभाव परेको छ भने हाम्रो प्रभाव पनि कसै न कसैमा आज पनि परिरहेको छ। र सबैभन्दा डरलाग्दो कुरा के हो भने भविष्यमा पनि पर्छ। हामी एक कुशल अभिभावक बन्न चाहन्छौँ। हामी कुनै दिन कोही विवाहित छ अथवा विवाहित हुन्छौँ, बिहे गरेपछि हाम्रो बच्चामा पनि त हाम्रै प्रभाव पर्छ। त्यसो भए त हामीले हाम्रो सङ्गत राम्रो बनाउनुपर्छ, अनि पो हाम्रो बच्चाले पनि हामीबाट राम्रो सङ्गत गर्छ, अनि पो समाजमा हामी अनुकरणीय व्यक्तित्व हुन्छौँ, होइन र? त्यसको लागि सङ्गतको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यो 5जना व्यक्तिहरू सम्झिनुहोस् त, जसको प्रभाव तपाईँ को को जस्तो हुन चाहनुहुन्छ, को जस्तो तपाईँ शब्दहरू बोल्न चाहनुहुन्छ, तपाईँ को जस्तो काम गर्न चाहनुहुन्छ, कसले खाने जस्तो चिजहरू खान चाहनुहुन्छ, सम्झिनुहोस् त। हरेक ठाउँमा सङ्गतको प्रभाव हुन्छ। सङ्गतको डेफिनेटली एकदमै अधिक भन्दा पनि अधिक अधिक प्रभाव हाम्रो दैनिक जीवनमा परिरहेको छ। अब सोच्नुहोस् के तपाईँ जुन सङ्गतमा हुनुहुन्छ, जुन सराउन्डिङमा तपाईँ हुनुहुन्छ, is that right for you? हो, यसले तपाईँलाई सही दिशातिर लगिरहेको छ भने this is right. तर यदि तपाईँको लक्ष्यभन्दा बाहिर लगेको छ अथवा तपाईँले चाहिँ एउटा मान्छे भएर जन्मेपछि गर्नुपर्ने कर्तव्यभन्दा तपाईँलाई यसले चुकाइरहेको छ भने आज सङ्गत परिवर्तन गर्ने बेला आइसकेको छ। हो, सङ्गत परिवर्तन गर्न गाह्रो हुन्छ, तर यदि एकचोटि हामीले सङ्गत परिवर्तन गर्दाखेरि हाम्रो जीवनै कायापलट हुन सक्छ भने किन नगर्ने? सङ्गत परिवर्तन आवश्यकता अनुसार गर्नुपर्छ। याद गर्नुहोस्, तपाईँले के याद गर्नुभएको छ? तपाईँ यदि आगोको छेउमा, आगोको अगाडि बस्नुभयो भने डेफिनेटली पनि तपाईँलाई तातो हुन्छ र तपाईँ यदि हिउँको छेउमा बस्नुभयो भने डेफिनेटली पनि तपाईँलाई चिसो हुन्छ। के तपाईँले चाहनुपर्छ आगोको अगाडि बसेपछि अब मलाई तातो होस् भनेर चाहनुपर्छ? No, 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 you don't need to want. तपाईँले चाहनै पर्दैन, आफै तातो हुन्छ। हिउँको छेउमा बसेपछि तपाईँले चिसो होस् भनेर चाहनुपर्छ? नो, तपाईँले चाहनु पर्दैन, यो आफै हुने क्रिया हो। त्यसैले जब तपाईँ जुन सङ्गतमा हुन्छ तपाईँ कपी गर्न थाल्नुहुन्छ, किनकि दिमागमा एउटा सेल हुन्छ जसलाई मिरर सेल भनिन्छ। यसले आफू अगाडि बस्ने मान्छेले गरेको कुनै पनि कामलाई कपी गर्ने काम गर्छ र त्यो मिरर सेल जतिखेर पनि एक्टिभेट भइरहेको हुन्छ र हामीले कपी गरिरहेकै हुन्छौँ। त्यसैले हामीमा अरूको प्रभाव परिरहेको हुन्छ। आजदेखि हामीले सराउन्डिङ चेन्ज गर्ने बेला आएको छ। अब प्रश्न आउला, मैले मेरै लेभलको साथीहरूसँग त सङ्गत बनाउन सक्छु, नयाँ सङ्गत, तर if I want to make my friend who are greater than me, who are better than me in position, in wealth, in age, what can I do? यदि तपाईँभन्दा ठुलो मान्छेसँग तपाईँले सङ्गत गर्नु पऱ्यो भने के गर्ने? किनकि उनीहरू तपाईँसँग साथी त डेफिनेटली बन्दैन। तपाईँको एजको कारणले गर्दा साथी नबन्न सक्छ, तपाईँको सोचको कारणले गर्दा पनि साथी नबन्न सक्छ। त्यहाँ पनि एउटा आइडिया छ। यो आइडिया मैले लिएको हो माइकल फेरेडे, विद्युतको आविष्कार गर्ने व्यक्ति माइकल फेरेडेको जीवनीबाट। उनले त जम्मा जम्मी 2 क्लास मात्र पढेका थिए र एउटा पुस्तक पसलमा बुकलाई बाइन्डिङ गर्ने काम गर्थे। तर एक दिन उनले पुस्तक पसलमा बुक बाइन्डिङ गर्ने क्रममा एउटा केमिस्ट्रीको बुक भेटे र त्यो केमिस्ट्रीको बुकमा यति उनलाई इन्ट्रेस्ट लाग्यो, यति डुबे उनी र उनले बुझे कि ए, मेरो नेचुरल इन्टेलिजेन्स त केमिस्ट्रीमा पो रहेछ, मलाई त केमिस्ट्रीमा पो इन्ट्रेस्ट रहेछ। मतलब प्रत्येक व्यक्तिले जन्मिँदाखेरि केही न केही इन्टेलिजेन्स लिएर आएको हुन्छ र मेरो त नेचुरल इन्टेलिजेन्स चाहिँ यो केमिस्ट्रीमा रहेछ। सो अब मैले यही क्षेत्रमा लाग्नुपर्छ भनेर सोचेपछि उनले त्यति बेलाको एकदमै प्रख्यात केमिस्ट टमस हार्वेसँग सङ्गत गर्ने निर्णय गरे। अब टमस हार्वे जस्तो व्यक्तिलाई साथी बनाउन त सकिँदैन थियो उसले, ऊ एउटा सामान्य व्यक्ति। उनले के भने भने, सर म तपाईँलाई सेवा गर्न चाहन्छु, साथी बनाउन सकिँदैन, सेवा गर्न चाहन्छु, म तपाईँसँग काम गर्न चाहन्छु, तपाईँलाई सेवा गर्न चाहन्छु भनेपछि भन्छ, अहिले त मलाई खासै कामदारको आवश्यकता छैन, म अब तिमीलाई खासै धेरै पैसा पनि दिन सक्दिनँ भनेर टमस हार्वेले भनेपछि फेरेडेले भन्नुहुन्छ, होइन मलाई पैसा चाहिएकै होइन, मलाई त सिक्नु छ, मलाई त गर्न पाउनु छ, मलाई गर्न दिए पुग्छ, तपाईँले जुनसुकै काम दिए पनि हुन्छ म गर्छु, मलाई पैसाको मतलब छैन, मलाई काम दिनु पर्यो। किनकि he wanted to learn, because learning is earning. र उनलाई अन्तिममा टेस्ट ट्युब धुने काम दिइयो र त्यहाँ गरेको सङ्गत गर्दा गर्दै, त्यहाँको रहन सहन हेर्दा हेर्दै त्यहाँबाट सिकेर आज हामी टमस हार्वेको नाम कसैले पनि सुनेका छैनौँ, तर बिजुलीको आविष्कारक माइकल फेरेडेको नाम नसुन्ने सायदै छैनौँ होला हामी। सङ्गतको परिणाम त्यतिसम्म महत्त्वपूर्ण हुन्छ। अनि याद गर्नुभएको छ, एउटा व्यक्ति राजनीतिज्ञ छ भने उसको अधिकांश सङ्गत राजनीतिज्ञ नै हुन्छ। एउटा व्यक्ति अपराधी छ, एउटा व्यक्ति चोर हुन्छ भने उसको पुरै ग्रुपै चोर हुन्छ, उसको त्यही ग्रुपमै ऊ आबद्ध हुन्छ। र यदि हामी राम्रो मान्छे बन्न सक्छौँ भने नराम्रो किन बन्ने? यदि हामी राम्रो सङ्गतमा भिज्न सक्छौँ भने नराम्रो सङ्गत किन रोज्ने? Then let's change your company if you need. तपाईँ यदि राम्रो सङ्गतमा हुनुहुन्छ भने, तपाईँको उद्देश्यलाई यसले सपोर्ट गरिरहेको छ भने you can be there. तर यदि तपाईँको उद्देश्यसँग यो मिलेको छैन अथवा तपाईँले आवश्यकता अनुसार आफ्नो लाइफलाई बनाउन सकिरहनु भएको छ भने तपाईँको सङ्गत गलत परेछ। तपाईँले लगाइरहनु भएको जुत्ता तपाईँको खुट्टासँग म्याच नगर्नुको कारण तपाईँको जुत्ताको साइजमा समस्या आएको छ। अब चेन्ज गर्ने, अब चेन्ज गर्ने। कुनै पनि कुरामा छिर्न जति गाह्रो हुन्छ त्योभन्दा बढी त्यहाँबाट निस्किन हुन्छ। र त्यसै हुनाले तपाईँहरूलाई आज जुन साथीहरूसँग सङ्गत गरिरहेको छ, जुन खत्तम साथीहरूसँग सङ्गत गरिरहेको छ, त्यो सङ्गत छुट्न त गाह्रो हुनसक्छ, तर एकचोटि छुटी त हेर्नुहोस्, नयाँ सङ्गतमा लागि त हेर्नुहोस्, भोलिदेखि तपाईँलाई मान्छेले कसरी हेर्छ, कसरी व्यवहार गर्छ। के तपाईँलाई आज पनि कमजोर जीवन बाँच्न मन छ? पक्कै पनि छैन। तपाईँलाई आज किन हामीले अरूकै बारेमा पढ्ने, अरूकै बारेमा सुन्ने, कुनै दिन त हाम्रो बारेमा पनि कुनै ठाउँमा कुरा होस्। त्यसको लागि आफ्नो जीवन परिवर्तन गर्ने निर्णय गर्नुपर्छ। परिवर्तन अपरिहार्य छ जीवनमा, हरेक ठाउँमा परिवर्तन हुन्छ। So let's Change yourself right now, and if you change yourself, after that only you will be able to change other. So let's start the journey right now. यति भन्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता पनि बिदा हुन चाहन्छु। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।